के हो यार सिएम यार, सौरामा देखाएको थिएँ त हिजो राति गाडी।
ए देखेको थियो?
अँ।
गएको यार, नवीन पनि अर्को उसको गर्लफ्रेन्ड लिएर गएको थियो, म पनि मेरो गर्लफ्रेन्ड लिएर गएको थिएँ।
ए।
कति दुःख मात्र गर्नु भने कि।
पछि चाँडै बन्यो त चिया नि।
चिया पाक्नु कति बेर लाग्दो रहेछ एकछिनमा।
लास्टै मिठो हुन्छ यहाँको चिया यार।
के हो घरमा तिम्रो दुइटैको बुढी छ यार, अनि बाहिर केटी लिएर रातै बस्ने यार, घरमा बुढीले केही नि भन्दैन?
तिमीलाई के थाहा यार, खालि घरको मात्र भात खाएर हुन्छ भने, बाहिरको नि यसो चाखेर हेर न, बल्ल थाहा पाउँछौ। अनि के कसो नवीन?
त्यही त, त्यही पनि बिचरा अब सुड्डो भइसक्यो, कसले पत्याउँछ र खोइ।
त्यो त हो यार।
ए चाहेको भए कति छन् छन्, लाइनमा छन्, भर्खरै म जान सक्छु त्यसलाई लिएर। त्यस्ता खालको दुई तिनवटा छन्।
ल त
मैले बाल नदिएर घरमा बुढी छ, बुढी हुँदाहुँदै कहाँ अरूसँग लाग्ने भनेर पो त।
धेरै खोक्यौ यार, ल नि त, ल देखाइदेऊ त, ल हेरौँ त।
यसलाई मैले पटक पटक म जान्न भनेको पटक पटक फोन गर्छु क्या। ल ल लाउड स्पिकर लाएर सुन न।
खै
ए हेलो, ए म बजारतिरै छु।
कता हुनुहुन्छ? म यहाँ भक्तिनी बगैँचा छु, लिन आउनु न।
ए ल हुन्छ हुन्छ, म आउँछु है।
ल आइहाल्नु है।
ल ल ल। देखिस् त।
होइन के हो?
त्यही त।
अनि केटी पनि त सुड्डी होली नि त यार।
सुड्डी छ कि के छ, अहिले अर्को भेटमा तिमीहरूलाई सेल्फी हानेर देखाइदिन्छु हेर।
ल हेरौँ हेर, होइन हेर्दै जा।
ल केटा।
त्यही त यार। ल यार, ल ल ल, बेस्ट अफ लक है,
ल ल ल, राम्रोसँग।
ल
बेस्ट अफ लक तँलाई।
आऊ।
यस।
आज चाहिँ सौरातिर घुम्न जाऊँ है।
हुन्छ हुन्छ।
ल हेर त, गोही।
कति राम्रो है।
घडुवाल गोही भन्छ यसलाई।
आहा हो।
अँ तिमी पहिला सौरा आएको थियौ कि आएको थिएनौ?
कता आउनु नि, म त फर्स्ट टाइम हो नि।
फर्स्ट टाइम हो?
हो नि।
ल हेर त उता पनि कति रमाइलो छ, आनन्दको ठाउँ छ क्या यो भनेको।
अचानक कति रमाइलो रहेछ ठाउँ है। ए
होइन, यतिखेरसम्म घर आउने होइन यो मान्छे। होइन, आजभोलि के भए, न कमाएर घर ल्याउँछ न बेलामा घर आउँछ। साथीहरूले त भन्थे ड्राइभरको भर हुँदैन भनेर। ओहो, कतै कुनै आइमीहरूसँग त लागेन यो मान्छे।
अलि राम्रो निकालेर खिच्नु है।
ल
हुँदैन। आहा
राम्रो छ नि।
राम्रो छ, राम्रो छ, ल भयो।
ल जाऊँ अब।
आउनुभयो?
पानी ल्याउनु छ।
लाउनु भन्नु, पानी लिएर। के सोचेर बस्नु भएको? लाउनु पानी। खै ल्याउनु आजको कमाइ।
आज त एक रुपियाँ कमाइ भएन नि।
होइन, के हो तपाईँको पारा? जहिले पनि एक रुपियाँ कमाइ छैन भन्ने। न मान्छे ट्याममा घर आउनु छ, न पैसा कमाएर ल्याउनु छ।
अब नभएपछि के गर्नु त नि, सबै अटोले खाइसक्यो, टिपै लाग्दैन। त्यही भएर यस बेलासम्म बस्दा पनि खै लागेन टिप।
मलाई त आजभोलि तपाईँको चालामाला देख्दा त कतै कतै तपाईँ कुनै आइमीहरूसँग पल्किनु भएको त छैन?
अनि के कुरा गरेको तिमीले? त्यस्तो नि सोच्ने, त्यस्तो पाप सोच्ने मलाई? त्यस्तो पाप नसोच क्या।
कुनै आइमीहरूसँग दायाँ बायाँ लागेको मात्रै मैले सुइँको पाएँ भने फेरि म जति नराम्रो कोही पनि हुँदैन, थाहा होला नि फेरि मेरो दाजुभाइ कस्ता छन्।
पर्दैन क्या, पर्दैन। गल्ती गरे भए पो पर्छ त, तिम्रो कानै पर्दैन नि।
पर्छ कि पर्दैन त्यतिखेर थाहा हुन्छ।
ओ राजु यार, के छ खबर भने?
ठिक छ। कहाँ गएर आउनुभयो तपाईँ?
म त यार टाढीतिर गएको थिएँ आज, सानो टिप्पा आएको थिएँ र।
अँ।
अनि यता यो एयरपोर्ट अगाडि ठ्याक्क आइपुग्दाखेरि एउटा प्यासेन्जरले फोन गर्यो, चलाउँदै चलाउँदै फोनमा बोल्न नि दिन्न हेर, सिट काट्छ। अनि यसो रोकेर एकैछिन त्यो साइडमा रोकेर चाहिँ फोनमा बोल्दै थिएँ, त्यो ट्राफिकले आएर 1000 रुपियाँको चिट काटिदियो यार।
हो र?
साला अब घरमा लगेर बुढीलाई दिने के, हामी ड्राइभरलाई त साला बाँच्नै नदिने भयो यार यो ट्राफिकहरूले यार।
त नि नदिने भयो त नि।
अति नै गरे क्या, साह्रै नै ज्यादती छ यार अहिले त है।
अँ त नि, यो सबै यो 25%ले गर्दाखेरि हो के।
25% आउँछ उहाँहरूलाई काटेपछि।
अब त्यो रातो प्लेटलाई त ट्राफिकले हेर्दै हेर्दैन फेरि।
हेर्दैन।
तिमी हामी जस्तो गरिबलाई खोजी खोजी साला लुट्नलाई के। अस्ति भर्खरै त्यो अब संसद भवन अगाडि नै मान्छे जलेर त्यसरी मर्नु पर्यो यार बिचरा।
त नि।
त्यो गरिबलाई त साला सधैँभरि अन्याय अत्याचार यस्तै सहेर बस्नुपर्ने भयो क्या।
अनि सधैँ यसरी कसरी भेट्न सकिन्छ भने कि बुढीले ल्याङ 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 गरेर मलाई हैरान पारिसकेछ।
त्यस्तो भनेर पाइयो? हजुरलाई भेट्न मन लाग्दा चाहिँ जतिखेर नि फुर्सद समय निकाल्न सक्ने, अनि मैले भेट्न मन लाग्यो भनेर कल गर्दा चाहिँ तपाईँले त्यो बाना बनाउनु पाइनुहुन्न, खुरुक्क लिएर हिँड्नु।
जान त जाने भेट है, बेलुका चाहिँ बसिँदैन है भनिदिएर छु मैले।
त्यहाँ पुगौँ न, के हुन्छ, घुम्न गएको ठाउँमा नयाँ ठाउँमा त
अनि तिमीले नि माया गर्ने मान्छेले त यसो बुझ्नुपर्छ नि समस्या कस्तो छ के छ भनेर।
माया गर्ने मान्छे भनेर त जाम घुम्न भनेको नि।
मलाई त तिमीले त इरिटेट गर्नु लागिसक्यो यार अहिले त यार।
यत्तिका विचार गर्नु है, विचार गर्नु। मलाई त इज्जतको केही मतलब छैन। तपाईँको त्यो फोटो छ नि, त्यो फोटो तपाईँको बुढीलाई हालिदियो भने फेरि तपाईँको घर तहस नहस हुन्छ नि, फेरि विचार गर्नु।
अनि तिमीले मलाई माया गर्छौ कि ब्ल्याकमेल गर्नु लागेको भनेको के?
माया गरिरहेको छु त, अनि भनेकै मान्नुहुन्न।
यस्तो ट्र्यापमा पार्ने काम नगर है मलाई यार।
जाम जाम, हिँड्नु न हिँड्नु, जाम, आज त उतै बस्ने हो, घुमेर आउने हो ल।
जहिले पनि त्यही फोटो देखाउँछु फोटो देखाउँछु भनेर ब्ल्याकमेल गर्ने यार।
अनि हजुरलाई भेट्न मन लाग्दा चाहिँ हजुरले टाइम मिलाउने, अनि मैले आज एक दिन जाऊँ न त घुम्न भन्दाखेरि तपाईँले यस्तो गर्नुपर्छ त। अनि
एक दिन हो र कति दिन भइसक्यो भइसक्यो नि, एक दिन बिराएर तिमीलाई घुम्नुपर्छ अनि कसरी सक्छु त मैले यार।
घुम्न परिहाल्यो नि त, अनि मुड फ्रेस गर्नु परेन?
धेरै कस्तो आपत आइलाग्यो मलाई त यार।
नरिसाउनु न, खुसी भएर त घुम्न पर्छ क्या, घुम्न जाँदाखेरि त।
बुढीले मार्ने भयो आज नि मलाई यार।
टेन्सन नगरिकन हिँड्नु त।
रातभरि कहाँ गएर हराएर यतिखेरसम्म घर आएन, न घर ट्याममा आउँछ। यो पक्कै कुन चाहिँ केटीसँग यो कहाँ गएर बस्यो अहिले आज रात बिताए। आज घर त आओस्, मैले जानेछु। के हो पारा, रातैभरि कहाँ हराएको? खै ल्याउ पैसा।
गाडी त ट्रिपमा गएको, गाडी बिग्रेर त्यहाँ कम आपत पऱ्यो मलाई यहाँ। त्यो बिग्रेको बनाउँदा त्यही खर्च भयो अहिले, त्यही भएर त यस बेला लागेको।
के हो तपाईँको पारा, जहिले नि गाडी बिग्रियो भने ह, जहिले नि पैसा त्यहीँ खर्च भयो भने ह, कुन चाहिँ आइमीसँग हिँडे हौ, कुन चाहिँ केटीसँग हिँडे हौ?
कहाँको आइमीसँग हिँड्ने, त्यस्तो शङ्का नगर है, शङ्काले लङ्का पिट्छ भन्ने थाहा छैन, घर तस नस हुन्छ शङ्का गऱ्यो भने।
थाहा छ मलाई शङ्खाले लङ्का खान्छ भन्ने। तिमीले यस्तै व्यवहार यी अहिले यो रातैभरि हराउने, न घरमा पैसा ल्याउँछौ न रातमा घरमा आउँछौ, शङ्का गर्ने बाटो गराएपछि गर्नु परेन। गाडी घोडा लिएर हिँडेको मान्छे न कता के भयो कि भन्ने टेन्सनले रातभरि सुते होइन, फोन अफ गरेर बस्ने केटी लिएर।
कहाँ केटी त्यस्तो कुरा नगर न, कहाँ केटी लिन्छु तिमी हुँदा हुँदा केटी किन चाहियो मलाई?
कमाइ भयो नि नभए नि ट्याममा घर आउने, कतै गएर रात बिताएर आउने होइन। म जति नराम्रो कोही पनि हुँदैन, थाहा छ होला नि।
दिउँसोमा कमाइ हुन्न, कहिले काहीँ त अनि रातिमा टिप लाग्छ, जानु पर्दैन त अनि।
चाहिएन मलाई राति राति गएर कमाएको नाटक गरे हन्। कुन चाहिँ आइमी लिएर राति लगेर घुमाएर आए, अझ नाटक गरे ह। छोडिदेऊ।
हेलो, चोकतिरै छु छन् चाहिँ।
कता हुनुहुन्छ हजुर? ए भेटौँ न आज।
कहाँ सधैँ यसरी भेटेर हुन्छ त नि?
यहाँ कहाँ त्यस्तो भनेर हुन्छ, मलाई कस्तो भेट्न मन लागिसक्यो, छिटो लिन आउनु।
अनि सधैँ सधैँ यसरी भेटेर कहाँ हुन्छ त?
त्यस्तो भन्ने होइन, खुरुक्क भेट्न आउनु भनेपछि आउनु।
हैरान बनायो।
ओहो, फेरि एउटा गरिब मर्यो। होइन, के दुःख पर्यो? होइन, पक्कै पीडा थियो होला, त्यही भएर मर्यो। के हो उनीहरूको, के भएको यो देशमा? होइन, मान्छे जिउँदै आफैलाई पेट्रोल खनाएर मर्न थाले। यहाँ ओहो
दाइ नमस्कार,
ए नमस्कार नमस्कार बहिनी।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु बहिनी।
हेर्नु न दाइ, ज्वाइँको बानी बिग्रिँदै गयो, रातैभरि पनि घर आउनुहुन्न, भन्यो भने उल्टो उल्टो जवाफ दिनुहुन्छ। हजुरले आएर राम्रोसँग सम्झाइदिनु पर्यो।
होइन बहिनी, त्यस्तो गर्न थालेर?
नगरेको भए मैले भन्थेँ त दाइ।
ल ल ल, म भोलि नै आउँछु है।
हुन्छ
हेलो दिपक यार,
बिहानभरि देखेन त कहाँ गएर आएको?
कहाँ जाने यार? आज डमौलीको टिप लगाएको थियो, त्यहीँ गएर आएँ भर्खरै।
ए मेरो त यार बोनी नै भएन यार।
बोनी पनि भएन है।
लोकल टिप जति सबै अटोले ल्वात ल्वात छुटाइदिन्छ, आफै हेरे हेरे यार माटोक्ने यार।
ए त्यही
घरमा बुढीले पैसा कमाएन भनेर टेन्सन गरिरहेको हुन्छ यार।
नवीन खोइ त?
खै त्यो लोकल टिप लिएर गयो जस्तो लाग्थ्यो।
त्यही त बिहानदेखि त्यसलाई न फोन भए देखाइन छैन।
ओहो केटा कति टिपा हाने त?
मैले त एक टिप त हाने, मैले डमौली गएर आएँ, ऊ त बोनी पनि भएको छैन रे आज यार।
के को टिप बाँध्ने नि?
हो र? मैले नि त्यही 500को त्यहीँ क्यान्सर पुऱ्याएर आएको।
ए जाम, आज म चिया खुवाउँछु तिमीहरूलाई।
ओ उहाँले चिया खुवाउने र जाऊँ।
ए ल जाऊँ न त जाऊँ।
दिनुहोस् दाइ।
अनि खोइ त ज्वाइँ?
ज्वाइँ बाहिर निस्किनु भयो, आउने बेला हुन लाग्यो।
ए हो र?
हजुर।
अनि तिमीहरूको के भयो त ज्वाइँ र तिमीहरू?
खै के हुनु नि दाइ, पहिला पहिला समयमा घर आउने मान्छे आजभोलि आउनुहुन्न घर समयमा, कमाएर पनि पैसा ल्याएर दिनुहुन्न। मैले भन्दाखेरि अनेक थरी बाना बनाउनुहुन्छ, मलाई त फिटिक्कै टेर्नुहुन्न दाइ। राम्रोसँग सम्झाइदिनु पर्यो ज्वाइँलाई।
ए त्यस्तो पो भएछन् अहिले? ल ठिक छ, म तिनलाई राम्रोसित सम्झाउँछु, त चिन्ता नगर।
ओहो दाइ आउनु भयो रहेछ, नमस्कार दाइ।
ए नमस्कार नमस्कार।
आउनु बस्नु,
कति बेला आउनु हो दाइ?
भर्खरै हो, आधा घन्टा भयो। होइन ज्वाइँ साहब, तपाईँको के पारा हो? बहिनीले त अनेक थरी सुनाइछे।
होइन के सुनाएर?
पहिला मलाई भन्नुहोस् न, आजकल पैसा पनि ल्याउनु हुन्न अरे।
कहाँ दाइ त्यस्तो गर्नु, म कमाएर ल्याएर दिएकै छु नि। अब कमाइ नभएको बेलामा के गर्ने त?
झुटो नबोल्नु। पहिला पहिला ल्याएर दिइरहनुहुन्थ्यो, आजभोलि तपाईँले कहिले ल्याएर दिनुभयो? दाइको अगाडि ठिकै नपार्नु है।
रातभरि काम गरेपछि त पैसा ल्याउनु पर्दैन?
अनि कोही कोही बेलामा बेलुकामा टिप लाग्छ दाइ, अब त्यो पैसाले अब गाडी बनाऊ, तेल हाल, दिउँसोमा टिपै लाग्दैन, गाह्रो छ नि दाइ।
त्यस्तो पाराले हुँदैन। पहिला चाहिँ मजाले दिने, अहिले चाहिँ नदिने। पक्कै तपाईँ अरू केटीसँग लागेको हुनुपर्छ।
हे तेरिका दाइ, त्यस्तो चक्कर पनि लाउँछु र मैले? त्यस्तो दायाँ बायाँ केही पनि होइन, अहिलेको कमाइ छैन, अनि रातिसम्म बस्यो कमाइ हुन्छ कि भनेर ढिलो हुन्छ, त्यसमा किचकिच किचकिच गर्छु नि यिनले।
ए केटीसँग नलागे भए त पैसा ल्याएर दिन्छ नि घरमा। ल ज्वाइँ साहब, मैले सम्झाएको छु, सम्झिनु होला। बहिनीलाई दुःख दिने काम चाहिँ नगर्नु। यदि दुःख दिएको थाहा पाएँ भने म जति नराम्रो कोही पनि हुँदैन, बुझ्नुभयो? ल म अहिले लाग्छु बहिनी, केही पऱ्यो भने फोन गर्नु। ल अहिले म लागेँ है त।
हुन्छ दाइ, हस् दाइ।
तिमी यहाँ बस त। अनि यस्तो घरको कुरा अनि दाइलाई कुरा लाउने हो त?
बस,
अनि
किन नलाउनु त कुरा नि, भन्नु परेन? समयमा घर आउनुहुन्न, रातैभरि हराउनुहुन्छ।
राति त अनि त्यहाँ टिप लाग्छ भनेर नाइट गर्नु गएको हो नि भने के?
टिप लागेर चाहिँ तपाईँले पैसा लिएर आउनु भयो घर? मान्छे मान्छे गायब, न पैसा न मान्छे।
कोही कोही बेला लाग्छ अनि कोही कोही बेला लागेको गाडी बनाउँदा तेल हाल्दै सिद्धिरह अहिले।
सकिन्छ। अहिले त अनेक थरी हुन्छ नि बाहना, पहिला पनि हुन्थेन नि कमाइ त, तर पनि खोइ त नि धेरै थोरै जति हुन्छ ल्याउनुहुन्थ्यो।
धेरै नौटङ्की नगर, चिया बनाऊ।
अबदेखि एउटा दाइ मात्रै होइन, ठुलो दाइ, माल दाइ, कान्छा दाइ सबै माइती बोलाएर लिएर आउँछु। अबदेखि यसो गर्नु त घरै नआउने, खर्चै नदिने गर्नु न। अझै
ल ल गर्दिनँ कि मैले गरेको पनि छैन क्या त्यति।
गरे होइन खुब, किन नबोलाउनु त नि?
दाइलाई बोलाएर चाहिँ कुरा लाउनु पर्यो।
भएको माइतीलाई भन्नु परेन आफ्नो वेदना? बुढाले त सुन्ने भयो पो त, रातभरि हराउँछ अनि कसलाई भन्ने त?
ल ल चिया बनाउँछ। ओ राजु के छ?
हो यार दिपक यार,
तपाईँ यता आउनु त, तपाईँको मेरो सेक्रेट कुरा छ यार।
हो ल एकछिन है त।
ओ नवीन यहाँ आऊ त।
होइन के हो?
मलाई त लास्ट टेन्सन भयो नि यार, तिमीहरूको लैलामा लाएर चाहिँ अनि अब एकचोटि ट्राई हानौँ बाहिरको ढिँडो भनेर चाहिँ चेक हानेको, अहिले त निल्नु न वोकल्नु पारिसक्यो मलाई यार।
होइन के भयो त्यस्तो?
के हुने नि, माटो पनि सेल्फी खिचेको त्यही फोटोमा बा देखाइदिन्छु, भेट्न आइज कि आइज हुन्छ जति बेला नि। एक दिन बिराएर नाइट बस्नुपर्छ यार, अनि कसरी आउन सकिन्छ यार?
के चाहियो तपाईँहरूलाई?
अहिले केही नै होइन सामान्य यहाँ टेन्सन भएको छ, गफ गर्नु मात्र आएको। के गर्ने होला यार म त।
ए जस्तो पाए त्यस्तो केटी हेरेर हुन्छ र? पहिले केटी हेर्ने बेला विचार गर्नुपर्छ नि। हेर भाइ, हामीलाई त यस्तोमा फस्नु छैन, आफ्नो समस्या आफै सल्भ गर, हामी लाग्यो।
म नि गएँ दिपक, जेसुकै गरेँ मेरो टिप आउने बेला भइसक्यो, टिप पाएको छु म गएँ।
मलाई पहिला यार मलाई कस्तो कस्तो कुरा गर्यो, अहिले यस्तो यार। अनि यो साथीको लैलैमा लाएर त कामै हुँदो रहेछ। के साथीको लैलैमा लाग्ने, आफ्नै बुद्धि यस्तो भएर हो। त्यो टेन्सनमा भयो यार, कसरी छोड्ने होला त्यसलाई? होइन सधैँ यसरी भेट्न कहाँ सक्छु त नि म विवाहित मान्छे, अनि यसरी कसरी हुन्छ भनेको। जामिन बस्ने होइन, त्यस्तो नभन न, मेरो घरमा उठीबास हुन लागिसक्यो, मेरो घर बाँड्ने विचारमा छौ क्या तिमी?
ए चुप लाएर बस्नु है, नउठ्नु। तपाईँले नै घुम्न लिएर आएर पल्काएको होइन मलाई, अनि अहिले चाहिँ त्यस्तो भन्न पाइन्छ? फेरि यो मोबाइलमा छ नि फोटो, देख्नुभयो होला नि, तपाईँको बुढीलाई पठाइदिन्छु मैले फेरि।
अनि त्यस्तो ब्ल्याकमेल नगर न मलाई यार।
तपाईँलाई अनि भेट्न मन लाग्दा चाहिँ आउन सक्ने, मलाई भेट्न मन लाग्दा चाहिँ आउन सक्नुहुन्न?
अब हेर है, यो लास्ट चान्स हो, अब 1-1.5 महिनामा यता भेटिँदैन है हामी। ल
ल त ल जाऊँ अब होटेलतिरै गएर बसौँ, उतै खाजा खाम्ला।
जाऊँ त अब। त्यो ट्र्यापमा पार्छौ यार तिमीले मलाई यार, घरमा बुढीले मार्छ मलाई।
त्यस्तो गाह्रो नमान्नु के।
आज पनि रातभरि कहाँ हरायो हरायो, यतिखेरसम्म घर आएन। झन् त्यत्रो सम्झाएको मैले यसलाई, कमाइ भयो नि नभए पनि ट्याममा घर आउनु भनेको त कहाँ हरायो हरायो आज पनि। होइन के हो तिम्रो पारा? आज पनि रात बिताएर आयो होइन? मैले तिमीलाई त्यत्रो सम्झाएको होइन, कमाइ भयो नि नभए पनि ट्याममा घर आउनु भनेर कुन चाहिँ केटी लिएर गएर आयो? हँ?
कहाँ केटी लाने भनेको फेरि आज नि गाडी बिग्रियो के?
जहिले पनि तिमीले गाडी बिग्रियो भनेर बाना बनाउँछौ हँ? नढाँटिकन भन ल, कुन चाहिँ केटीसँग गएर आयो?
कहाँ केटीसँग बस्ने कि? तिमी नि कस्तो शङ्का गर्छौ के?
म यसरी बस्न सक्दिनँ, बुझ्यौ? म दाईहरूलाई बोलाएर लिएर आउँछु, म सक्दिनँ तिमीसँग यसरी बसेर।
अनि दाईहरूलाई बोलाउने कुरा नगर न प्लिज,
किन नबोलाउने? तिमीले सधैँ न ट्याममा घर आउने न कमाइ घरमा एक रुपियाँ लिएर आउने, त्यस्तो गरेपछि मैले के गरी चलाउने? हँ? म अब सक्दिनँ यसरी बस्नलाई। म त मेरो दाजुभाइ जम्मा गरेर वारको पार गर्छु। अब बस म कोही।
प्लिज नजाऊ, नजाऊ न, नजाऊ। म तिमीलाई साँचो साँचो भन्छु, हेर म एकदम ट्र्यापमा परेको छु अहिले,
के को ट्याप? के ट्यापमा पर्यो तिमी?
केटीको ट्र्याप। साथीहरूको लैलैमा लाएर चाहिँ म के गर्ने, जहिले पनि घरको भात मात्रै खाएर तँलाई चाहिँ मिठो हुन्छ भनेर चाहिँ भने, कहिलेकाहीँ बजारको पनि चाख्नुपर्छ भनेर भने के अरे। अनि त्यहाँबाट चाहिँ अब एउटा केटीसँग चाहिँ अब यसो माया पिरती लगाएको टाइम पासको लागि,
तिमीलाई लाज लाग्दैन तिमीलाई यसो भन्नलाई? मेरो अगाडि बसेर उभिएर
टाइम पासको लागि मात्र माया प्रेम गर्छु भनेर सोचेको थिएँ। अहिले त्यसले त मलाई ट्र्यापमै पाऱ्यो। म आएन भने, उसलाई भेटेन भने तेरो बुढीलाई फोटो पठाउँछु, यो पठाउँछु भनेर मलाई त त्यही भएर त म बारम्बार पटक पटक गल्ती गर्न बनाएँ त त्यसले मलाई। मलाई पहिल्यै थाहा भइसकेको थियो मैले गल्ती गरेँ, अब म यस्तो गर्दिनँ भनेर सोचेको थिएँ। के गर्ने, त्यो भुमरीमा फसेँ, उसले मलाई ट्र्यापमा पारी। अब यस्तो गरौँ न, त्यसको लागि त्यसको छुटकारा त पाउनु पर्यो।
के गर्ने मैले? कसरी छुटकारी दिने मैले?
मैले जे जे भन्छु त्यही त्यही गर न, छुटकारा मिलिहाल्छ नि।
के गर्नु पर्यो अब? होइन भने म दाईहरू बोलाएर लिएर आउँछु।
के गर्नु पर्यो भने म तिमीलाई गएर भित्र गएर भन्छु। अब पानी पर्यो, आऊ नरिसाउ क्या।
कस्तो दिनमा मैले यस्तो लोग्ने भेटेछु छ्या।
होइन कि आइपुग्यो नि, जति बेला नि फोन गरेछ गरेछ यार, मान्छेलाई टर्चर दिइरहेछ, कम समस्या पर्छ यार, बुढीले कम सताइरहेछ मलाई, दुई दुईचोटि भइसक्यो। दाइलाई बोलाएर चाहिँ दाइले सम्झाइरहेको थियो मलाई अस्ति।
बढी बढी बोल्ने तपाईँ। ठिकै छ, म तपाईँको बुढीलाई फोटो पठाइदिन्छु अनि थाहा हुन्छ के हुँदो रहेछ भनेर।
ए तिमीहरूको चर्ती कला यस्तो पर्छ। बुढा बुढी कहाँ गइस् भनेको त यो यसरी पो यसरी केटी बुढा होटल होटलमा हिँडेर मरेको रहेछ, पैसा ल्याएन घर भनेको त यसले त यस्तो गरेर मरेको रहेछ।
छोडिदियो प्लिज,
तँलाई राडी अर्काको कोही बोकेर हिँड्न तँलाई लाज लागेन?
छोड,
तेरो घर छैन छोराछोरी, तेरो कोही छैन, तँलाई लाज लाग्दैन? घर किन आएन, पैसा कमाएर किन ल्याएन भनेको त मुर्दाको त यस्तो रहेछ, यस्तो यहाँ आइमा आएर बसेको रहेछ। तँलाई मुर्दा, तँलाई अबदेखि अब यही लिएर जा, कहाँ लाने हो, यही नकटीलाई लिएर जा।
छोडिदेऊ, माफ गरिदेऊ मलाई, अब भेट्दिनँ। आऊ।
तँलाई घर मेरो दाजुभाइ बोलाएर तेरो मैले हेर तेरो छाला काट्छु मैले, नुन खुर्सानी दर्छु तेरो छाला काटेर, बुझिस्? तँलाई।
ल बर्बाद भएन अब, बुढीले यहाँ आएर थाहा पाइसके, अब घर जाने कुरो भएन, अब यसै बिग्रियो उसै बिग्रियो, जाम भागम तिमी र म।
कहाँ म तपाईँसँग जान सक्छु र? मेरो बुढो विदेशबाट आउने बेला भएको छ, घरमा छोरो छ, तपाईँ जस्तो दुई कौडीको मान्छेसँग म जान सक्छु? मैले त यस्तो टाइम पास पो गरेको हो त।
शोभा त्यस्तो नभन न, नजाऊ मलाई छोडेर। शोभा, शोभा, बल्ल घाँडो बन्छु। गोमा ल प्लान सक्सेसफुल भयो।
ल होइन,